बेकारमा नेपालको प्रधानमन्त्री बन्यो तीन तीन चोटि, चार चार चोटि, थुक्क थुक्क थुक्क। ती दुई जिब्रे रहेछ हाम्रो बालवाला प्रधानमन्त्री। कसरी विश्वास गरौँ यस्ता प्रधानमन्त्रीलाई नि? मेरो सरकार भएको नि तिनीहरूलाई म खाडी मुलुकमा त्यो मरुभूमिमा लगेर नाङ्गे सुताइदिन्थेँ, ल केही गर्दैन, नाङ्गे सु तिमीहरू तिनजना किन कराइरहेको छु? तिनीहरूको कानसम्म पुगोस् भनेर यी सरकारहरू, यी तीन दलका सरकारहरूको कानमा पुगोस् के नेपाली जनतालाई नेपालबाट चाहिँ विदेशमा पढाउनु पठाउने यो नेपाल सरकार हो त? कानुन छ कि छैन? संविधान छ कि छैन? संविधानमा के उल्लेख छ? नेपाली जनतालाई आफ्नो देशमा नपढाइकन विदेशमा पढाउनु पठाउनु भनेर संविधानमा उल्लेख छ? नेपाली जनतालाई नेपालमा रोजगार नदिकन भएका उद्योग कल कारखाना बेचेर चाहिँ खाडी मुलुकमा पठाउनु भनेर संविधानमा उल्लेख छ त? नेपालमा संविधानमा चाहिँ नेताहरूले भ्रष्टाचार मात्रै गर्नु हैन, कुनै भ्रष्टाचारलाई कारवाही नगर्नु भनेर के संविधानमा उल्लेख छ त? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? हामीले त त्यत्तिकै कराएको होइन नि, त्यत्तिकै आवाज उठाएको होइन नि। ती छाडेको हुनाले, यी तीन दलका शीर्ष नेताहरूले गति छाडेको हुनाले यिनीहरूलाई सिधा बाटोमा ल्याउनुको लागि म गणेश बज्राचार्यले घाँटी गरिकन कराइरहेको छु।
त्यति
हामी बोल्ने पनि हो, गर्ने पनि हो।
गर्नुहुन्छ त?
अब यिनीहरू जस्ता तीन दलका नेताहरू जस्तै अहिलेको अहिले त्यो गिरगिटले रङ बदलिन्छ नि। आज हेर्नुहोस् न, प्रधानमन्त्री भूपो प्रधानमन्त्री प्रचण्डज्यूको अस्तिसम्म रमेश लेखकको राजीनामाको नाममा चाहिँ उहाँले चाहिँ म एउटा ऋषि धमाललाई चाहिँ अन्तर्वार्ता दिने क्रममा चाहिँ म अब राजीनामा चाहिँ पल्टो मार्दिनँ, उहाँलाई चाहिँ राजीनामा दिनुको लागि हामी चाहिँ आवाज उठाउँछु, हामी चाहिँ पल्टिँदैन, होइन यो त कार्यान्वयन गरेरै छोड्छु भनेर भन्यो।
माग्नु भएको थियो, मागेरै छोड्छु।
अग्नि सापकोटाको एउटा मुद्दा के उठेको थियो, प्रचण्डज्यूको टिपी ठाडो भइहाल्यो। हेर्नुहोस् त, एकै सेकेन्डमा प्रचण्डज्यूको प्रधानमन्त्री, भूपो प्रधानमन्त्रीको टुक्की ठाडो भइहाल्यो।
अब
हेर्नुहोस् त, रातका रात उसले चाहिँ जुन तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ सहकारी गर्दै चाहिँ गृहमन्त्री यो भिजिट भिसाको काममा चाहिँ पछि हट्दैन भनेर जुन आश्वासन दिएको थियो प्रधानमन्त्रीज्यूले, प्रचण्डज्यूले, अग्नि सापकोटाको काण्ड आउने बित्तिकै एकै रातमा चाहिँ उसले चाहिँ पासा पल्ट्यो। भनेपछि कति दुई जिब्रे रहेछ हाम्रो बालवाला प्रधानमन्त्री।
त्यसो भए
यस्तो बाल एउटा जिम्मेवारी व्यक्तिले, प्रधानमन्त्री जस्ता व्यक्तिले आफ्नो बोलीको वेट घटाउनुहुन्छ? के बच्चाको खेल हो र यो? बच्चा खेलेको हो त यो? प्रधानमन्त्रीज्यूले के बोलिरहेछ, के भनिरहेछ? मिडियाको अगाडि आएर त्यसरी बोल्ने गर्नमा एक दिन पनि बितेको थिएन त्यो कुरा। हेर्नुहोस् त, अहिले कतिजना रमेश लेखकलाई त राजीनामा दिनुपर्ने आवश्यकतै छैन भन्थ्यो। अस्तिसम्म चाहिँ राजीनामा दिनुपर्छ, हामी पछि हट्दिनँ भनेर त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ दोस्ती गर्यो। यो हाम्रो ऋषि धमालको कार्यक्रममा चाहिँ मिडियामा गएर बोल्यो। हेर्नुहोस् त, अहिले कस्तो गिरगिट कत्ता र रङ बदल्यो। भनेपछि हाम्रो यी तीन दलका प्रधानमन्त्रीको केही इज्जतै छैन रहेछ भन्ने त हामी नेपाली जनताले बुझिरहेछौँ भने अन्तर्राष्ट्रिय देशले के बुझ्छ त भन्नुहोस् त? हामी त गृहमन्त्रीको, हाम्रो गृह मन्त्रालयलाई पनि यो अमेरिकाले चाहिँ यो भ्रष्टाचार एकदमै भुटानी शरणार्थी बनाएर यो मानव तस्कर गर्ने चाहिँ गृह मन्त्रालयलाई पनि हो भनेर चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्पले चाहिँ भनिरहेछ। भनेपछि नेपाललाई कति गिराउने काम गरिरहेछ यो गृहमन्त्री काङ्ग्रेस एमाले माओवादीले। हेर्नुहोस् त, लाज शरम छैन यिनीहरू प्रधानमन्त्रीज्यूहरूलाई? के यसरी नै यो देश ब्रह्मलुट गर्दै बस्ने, नेपाली जनतालाई नाङ्गा बनाउने, देशमा उन्नति प्रगति विकास गर्ने के यिनीहरूको सोच छैन? एजेन्डामा छैन यिनीहरूको? के हो यो पारो? अहिले हेर्नुहोस् त, दुर्गा प्रसाईलाई थुनामा राखेर यिनीहरूको विकास भयो। आज दुर्गा प्रसाईले जुन एउटा सत्यको आवाज बोलिरहेको थियो हैन, जनतालाई नागरिकलाई जागरुक गरिरहेको थियो, अहिले यिनीहरू सरकारले यिनीहरूलाई यो सरकारले दुई तिहाईको सरकार भनौँ, तीन तिहाईको सरकार भनौँ न, प्रचण्ड बाहिर भए पनि सरकारमै भएको जस्तै भइरहेछ नि। यी तीन तिहाईको सरकारले दुर्गा प्रसाईको आवाजलाई दबाएर के विकास भयो त, काम भयो त, भ्रष्टाचार अन्त्य भयो त? आज हेर्नुहोस् नेपाली जनताले रोजगार पाए त? आज के उन्नति प्रगति भयो त? भएन नि। भ्रष्टाचारलाई कारवाही गर्नु सक्यो? हेर्नुहोस् त, प्रत्येक एमाले काङ्ग्रेस माओवादीका भ्रष्टाचार नेताहरूलाई बचाउनुको काम बाहेक अरू केही उपलब्धि हासिल भयो त? अनि के नेताहरूले गलत काम गर्दै जान्छ अनि जनताहरू नागरिकहरू चाहिँ लाटोले केरा हेरेको जस्तै हेरेर बस्ने दिन हो त? अब सधैँभरि पाप गरेर कहिले उन्नति प्रगति हुन्छ? अब पापको अन्त्य गर्ने दिन आयो कि आएन? अब नेपाली जनताहरू उठ्नु परे परेन? अन्य अत्याचारको खिलाफ आवाज उठाउनु पऱ्यो कि परेन? थुने थुन्छन्, के गर्ने त अब?
यो लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र रूपले बोल्ने म जस्तो गणेश बज्राचार्यलाई पनि क्र्याप झ्यागरेर थुन्छ भने थुनोस् न। बदनाम गर्ने त यी काङ्ग्रेस एमाले माओवादी पार्टीहरू हो नि त।
त्यो नाम
अब ए काङ्ग्रेसका नेताहरू हजारवटा छ, लाखवटा छ, अनि त्यो लाखौँ र हजारौँको नाम भनेर साध्य छैन। मेनमा एउटा शेरबहादुर देउवा काङ्ग्रेसको, यहाँ सुन्नुहोस्, मेन भनेको काङ्ग्रेसको शेरबहादुर देउवा, माओवादीको प्रचण्ड, एमालेको केपी शर्मा ओली।
मेन मान्छेको नाम भनिदिनुहोस्।
आजसम्म पनि यो भूपू प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीलाई आरोप लागेको छैन भन्ने मलाई पुष्टि गर्नु सक्नुहुन्छ तपाईँ? के उसको केस परेको छैन? तर फाइल त तयार छ त, ऊ मन्त्रालयमा त च्याङ च्याङ लगाएर सजावटमा राखिरहेको छ, त्यो फाइल मात्रै खोलिदियो भने के हुन्छ प्रधानमन्त्रीहरूको?
गल्तीको सजाय किन? गल्तीको
हो, गल्तीको सजाय किन भोग्दैन भन्दा यिनीहरू दल मिली मिली कहिले काङ्ग्रेसको सरकार, कहिले एमालेको सरकार, कहिले माओवादीको सरकार, यिनीहरू यो भने गोल बन्दमा बसेर नेपाली जनतालाई पिसिरहेछ क्या। नेपाली जनताको युवाहरू शक्तिहरूको आवाजलाई दबाइरहेछ। त्यसकारण यिनीहरू बचेर जब यो भुमरीबाट यिनीहरू तीन दलका शीर्ष नेताले चाहिँ जुन गोलबन्द गरेर बसिरहेछ नि, सत्ता कुर्सी पावर प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ पद चाहिँ कब्जा गरेर लिइरहेछ नि, जुन दिन यो छुट्यो भने नि त्यसपछि हेर्नु यिनीहरू घर घरमा घाटको हुन्छ यी तीन दलका नेताहरू। होइन, जनताले लखर्छ कि के गर्छ त्यो त अब भोलिको दिनमा त्यतिखेर के हुन्छ त्यो त अब फिल्म सुरु हुनु बाँकी नै छ। धैर्य गरौँ न हामीहरू।
यो तपाईँले यसो
जनता भनेपछि भगवान हो, जनता भगवान हो, जनता जनार्दन हो।
यसको टेलर कहिले
जनताले उसको सोझोपन हैन, सिधा सादा भनेर चाहिँ जुन पार्टीका दलले जुन तरिकाले अन्याय अत्याचार गरिरहेछ नि, दमन गरिरहेछ नि, यसको नि पापको सजाय यिनीहरूले अवश्य पाउँछ।
यसको तपाईँले कुरा सुन्नु,
जनताले नि यिनीहरूलाई चाहिँ ठिक लगाउँछ।
तपाईँले फिल्म निकाल्छ त
टेरर त भइरहेछ नि, फाटफुट भइरहेछ नि। ऊ अस्ति
सबै पकडा भइसके।
चैत 15 गते पनि टेलर देखियो, जेठमा पनि टेलर देखियो। टेलर देख्दाखेरि यो सरकारको मुटुहरू हेर्नु त, हल्लेको हेर्नु त, डराएर कहाँ कहाँ कुना कुनातिर पालतिर पस्नु गयो, केही बोल्ने आँट गर्यो। राजावादीलाई राजालाई ठिक लगाउनु सक्ने क्यापेसिटी हैसियत छ भने जाओस् न, नागार्जुन निवासमा जाओस् न, त्यहाँ त राजा त विराजमान हुनुहुन्छ। के को देरी छ? ऊ पुलिस प्रहरीहरू चाहिँ बरु त्यो राजाको दरबारमा त्यो ढोकामा चाहिँ पाले जस्तै खटायो, तर पक्रेर ल्याउने के हैसियत छैन, आँट छैन सरकारको।
प्रचण्ड
र चुवा जस्तै बोली बोल्ने प्रचण्डज्यूको त कुनै औकातै हैसियतै छैन। बेकारमा नेपालको प्रधानमन्त्री बन्यो तीन तीन चोटि चार चार चोटि थुक्क
बेकारमा होइन, उहाँले जितेर बन्नुभयो, जितेर बन्नुभयो।
जितेर त नेपाली जनताले झुक्काएर भोट दिएको थियो। एकचोटि मात्रै प्रधानमन्त्री बनेको थियो जनताको मतले, अरू दुईचोटि त सबै यो गठबन्धनले मिलेर प्रधानमन्त्री बनाएको नि। उसको त हैसियतै थिएन, उसको त बहुमतै थिएन। यो काङ्ग्रेस र एमालेको देनले दुईचोटि प्रधानमन्त्री भएको। नेपाली जनताले राष्ट्र र देशको लागि एकचोटि मात्रै उसलाई बहुमत दिएर जिताएर पठाएको। त्यसपछि के भयो उसको हालत? जनताको लागि काम गर्नु सक्यो, देशको लागि राष्ट्रको लागि काम गर्नु सक्यो?
त्यसो भए नजितेर प्रधानमन्त्री बन्न मिल्छ त?
अहिले त्यही त हो। त्यस कारण त लोकतन्त्र गणतन्त्रमा यो दलतन्त्रको हाबी भएको हुनाले चुनावमा नजिते पनि प्रधानमन्त्रीको कुर्सीमा विराजमान गर्ने बनाउने वातावरण त यो लोकतन्त्र गणतन्त्रका शीर्ष दलका नेताहरूले गर्यो नि त हो। यसको विरोधमा हामी यस्तो अभियन्ताले आवाज उठाइरहेछ। यसरी बुझ्नुहोस् तपाईँ,
त्यसो भए उहाँको विरुद्धमा तपाईँ हुनुहुन्छ।
किन यस्तो चुनावमा हार्ने मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउने के राम्रो हो त देशमा?
पहिला तपाईँले भोट हालेर जिताउनु भयो होइन प्रचण्डलाई?
हामीले प्रचण्डलाई चुनावमा भोट दिएर जिताएर पठाएको एकचोटि दिएको थिएँ, सधैँभरि दिन्छ किन? एकचोटिमा हामीले प्रचण्डको वेट तोलिसकेका थिएँ, उसको वेट कतिको रहेछ भने उसले कतिको राष्ट्रवादी छ कि छैन भनेर हामीले उसको नसा पनि छामे, तर नसामा ब्लड होइन, रगत होइन, पानी मात्रै रहेछ प्रचण्डको। त्यही भएर त पानी मारवा जस्तै कुरा गर्छ, कहिले काङ्ग्रेसको पुच्छर बन्नु जान्छ, कहिले एमालेको पुच्छर बन्नु जान्छ। दिनचर्या यसरी नै माओवादी प्रचण्डको बितिरहेछ अहिले।
चौरासीमा पहिलो पार्टी माओवादी केन्द्र हो भनेर भनिसक्नु भएको छ उहाँले। तपाईँ त्यो चुवा जस्तो भनिराख्नु भएको छ तपाईँहरूले।
त्यो पानीमा पादेको जस्तै तरिकाले चाहिँ नभन्नु न। 84मा भएको त्यो 17 सिट र समानुपातबाट 32 सिट भएको भोलि त्यो पनि जाला भन्ने डर भइसक्यो प्रचण्डलाई। तपाईँ के कुरा गर्नुहुन्छ?
जाँदैन, त्यसमा थपिन्छ भन्नुभएको छ उहाँले।
कसरी थपिन्छ? कहाँबाट जनता ल्याउँछ? कहाँबाट भोट ल्याउँछ?
गाउँ गाउँ घुमिराख्नु भएको छ।
गाउँबाट घुम्ने सक्ने क्यापेसिटी छ, हैसियत छ? चुनावको बेलामा हेर न, लखर्छ लखर्छ। त्यही हो माओवादीको एउटा माओवादी भएका ठाउँमा मात्रै दुई चारजनाले चाहिँ सम्मान गर्छ, अरू त्यो अरू नभएको ठाउँमा त के अरे कोदो कोदाली कुचोले डाडु पुन्युले खेच्छ यिनीहरू तीन दलका नेताहरूलाई।
कसले गर्छ?
हेर्नु न, यो 84मा भोट माग्नु गयो भने तपाईँले के विचार गर्ने? नेपाली जनता मूर्ख छ? नेपाली जनता बेकुफ छ?
पहिला भोट नहाल्ने भनेर 84 चुनाव बेला हालिहाल्छ क्या सर। तपाईँले पनि हाल्नु भएको छ, अहिले पनि तपाईँ पनि हाल्नु।
यहाँ सुन्नुहोस्, 79 सालदेखि नि यी पुराना दलका नेताहरू दलहरूलाई नि सातो उडिसक्यो। रवि लामिछानेले सातो उडाइसक्यो, बालेन शाहले हर्क साम्पाङले सातो उडाइसक्यो। हेर्नुहोस्, अब 84मा चाहिँ के भने पावर शक्तिमा गएपछि चाहिँ नागरिकलाई बिर्सियो, राष्ट्रलाई बिर्सियो, जनतालाई बिर्सियो क्या। खालि आफन्तवाद, नातावाद, कृतावाद त्यस्तो मात्रै आफ्नो पार्टी दललाई बाहेक अरू देशलाई हेरेन। त्यस कारणले देशमा चाहिँ भ्रष्टाचारले चरम सीमा नागिसक्दा पनि अहिलेसम्म नि सरकार यी दलका पार्टीहरूले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नु आँट छैन। किन छैन भन्दाखेरि उनीहरूको पार्टीका नेताहरू परिरहेछ यसमा।
को को पऱ्यो नाम भनिदिनु नि त तपाईँले।
नाम त तपाईँको त अब तपाईँलाई हेर्नुहोस्, अब ललिता निवासको जग्गा प्रकरणमा पनि मुछिएका छन्, गिरिबन्धु टिममा पनि मुछिएका छन्, भुटानी शरणार्थीमा पनि मुछिएका छन्, सुन काण्डमा पनि मुछिएका छन्, यतिमा पनि मुछिएका छन्, लौडा काण्डमा पनि मुछिएका छन्।
तपाईँले त्यति भनेर हुन्छ?
यस्ता भ्रष्टाचारमा जुन धेरै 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 नै अब तपाईँलाई नाम बताइदियो भने अझै दिनभरि लाग्छ, रातभरि रात बित्छ होला।
अब तपाईँले त्यत्तिकै
त्यस कारणले यो चाहिँ सर्टकटमा मैले तपाईँले सोध्नु भएर मैले बताइदिएको। यसको अन्त्य गर्नुको लागि त राज्य सरकार पक्षको जिम्मेवारी हो कि होइन? आज सरकारले कानुनले यी भ्रष्टाचारलाई कारवाही गरेको छ। आज कारवाही समयमा गरेको भए आज नेपाल देश के गरिब देश हुन्थ्यो, भिखमङ्गा देश हुन्थ्यो, भ्रष्टाचारी देश भनेर पहिचान हुन्थ्यो? हुँदैन थियो नि। किन नगरेको त? दलतन्त्र, लोकतन्त्र, गणतन्त्रमा 17,000को आबादी दिएर ल्याएको यी काङ्ग्रेस, एमाले, माओवादीले किन गर्नु सकेन त? हो, यही क्वेसन गरिरहेछ सरकारलाई, तर सरकार मान्दैन, सुन्दैन। झन् सरकारले त हामी जस्तो अभियन्तालाई त क्र्याप झाप लागेर थुनामा थुनिदिने, हामीले चाहिँ संविधान विरोधको आवाज उठाएर कसरी संविधानको विरोधको आवाज उठाए? संविधानमा उल्लेख भएको होइन, 62-63 सालमा उल्लेख भएको, 74 सालमा यो संविधान बनेको होइन, कति सालमा बनेको? हामीले 72 सालमा कि कतिमा हो? त्यो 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 संविधानमा यो नेताका दलहरूले पार्टी एमाले, काङ्ग्रेस, माओवादीले केही पालन गरेको छ? जनताको लागि कति संविधानमा सुविधाहरू छन् होइन? कति संविधानमा लेखेको छ, नागरिक हकको अधिकार लेखेको छ। त्यो नागरिक हकको अधिकारको संविधानमा लेखेको बुँदाहरू जनतालाई घर घरमा पुर्याउन सक्यो? आज हेर्नुहोस् त, खालि लिखितमा कागजमा मात्रै भयो क्या, लिखितमा मात्रै सीमित भयो, तर कार्यान्वयन भएन। हो, त्यो कार्यान्वयन किन नगरेको त? हामी सरकार यी ठुल्ठुला दलका नेताहरूलाई हामी सोध्न चाहन्छु, तपाईँहरूले यो कार्यान्वयन नगरेको कारणले गर्दाखेरि आज देश ब्रह्मलुट भएको र भ्रष्टाचारी देशले पहिचान भएको। यसको अब के उहाँहरूलाई हामीले पद र सरकारमा प्रधानमन्त्रीको कुर्सीमा र राष्ट्रपतिमा राख्नु के उचित छ र? अब हामीले विकल्प खोज्नुपर्ने आवश्यकता छैन
तपाईँहरू 84मा फेरि भोट हालिहाल्नुहुन्छ के?
हो। किनभने यिनीहरू राज्य सरकारमा हुँदाखेरि कुर्सी पावरमा सत्तामा हुँदाखेरि सत्ता पावरको र कुर्सीको दुरुपयोग गर्यो क्या, पैसाको दुरुपयोग गर्यो। अब भनौँ न तिजोरीको चाबी नै अब नेपाल देशको तिजोरीको चाबी नै अब यिनीहरूकै पार्टीको हातमा भयो। अब जस्तै भन्यो भने अर्थमन्त्री यिनीहरूको काङ्ग्रेसबाट, एमालेबाट कि माओवादीबाट हुन्छ होइन, गृहमन्त्री पनि एमाले काङ्ग्रेस माओवादीबाटै हुन्छ, राष्ट्रपति पनि एमाले काङ्ग्रेस माओवादीबाटै हुन्छ, प्रधानमन्त्री पनि एमाले काङ्ग्रेस माओवादीबाटै नै हुन्छ।
त्यसो भए तपाईँलाई गृहमन्त्री पद चाहियो। त्यसो भए तपाईँलाई गृहमन्त्री बनाउनु पर्यो तपाईँ विचारमा।
म गृहमन्त्री मलाई बनाउनु पर्छ भन्ने छैन, म भन्दा पनि धेरै ट्यालेन्ट व्यक्तिहरू, अनुभवी व्यक्तिहरू, बुद्धिजीवीहरू छन्।
अनि कुन पार्टीको चाहिँ बनाउनु पर्यो त?
हो, त्यस्ता नेतृत्व विद्वान व्यक्तिहरूलाई राख न, हामीलाई पर्दैन गृहमन्त्री र प्रधानमन्त्री।
तपाईँलाई के बनाउनु पर्यो त? तपाईँ यत्र के को लागि यत्र बोल्न लाग्नु भएको छ?
हामी जस्तो अभियन्ताको र हामी जस्तो सर्व सोझा साझा जनताको लागि काम गरेर मात्रै देखाओस्।
जनताको लागि हो कि आफ्नो लागि हो कि?
नेपाली जनताहरू नेपालमा आफ्नो परिवारसँग बसेर चाहिँ काम कमाएर खानु पाओस्, बालबच्चाको लागि दुई चार अक्षर पढाउनु सकोस्, बस त्यति गर्दै पुग्छ अहिले सरकारकोले।
अब तपाईँहरूले सर तपाईँले के भन्नुभएको छ भने विदेशमा धेरै पलायन भए, अब उहाँहरू पढ्नलाई जानुभएको छ भनेर भन्नुभएको छ नि त सरकारबाट। तपाईँहरू भन्नुहुन्छ बेचेको विदेशमा
अब हेर्नुहोस् न, तपाईँहरूले पनि कस्तो कुरा, अब सरकारले भनिरहेको छ अरे नेपाली जनताहरू पढ्नको लागि विदेश गएको अरे। अब हामीले चाहिँ यो सरकार विरुद्ध नाराबाजी गरे भन्छ, विरोध भन्नु सरकारको झुटो झुटो हामीले कुरा प्रचार प्रसार गऱ्यो भन्ने तपाईँको तात्पर्य हो?
तपाईँहरू बेचेको भन्नुहुन्छ नि त,
होइन। यो सरकारले नेपाली नागरिकलाई विदेशमा पढाउनु पर्ने आवश्यकता छ र?
के हो?
सरकार भने के हो, देश भने के हो, राष्ट्र भने के हो?
अनि के गर्नु पर्यो त?
देश चलाउने भनेको जी जान दिएर राष्ट्र, देश र नागरिकलाई बचाउनुको लागि हामी बुलन्द आवाज उठाउने व्यक्ति जस्ता अभियन्तालाई तपाईँले राजावादीको नाटक गर्दै अनि फेरि थन्को लाग्यो भनेर भन्नुहुन्छ।
सरकारले तपाईँहरूको नाटक हो भनेर
यो कतै पनि ध्रुव सत्य होइन। अहिले दुर्गा प्रसाई जब तपाईँले छुट्नु भएन, अरू शीर्ष नेताहरू छुट्नुभयो भनेर पनि भन्नुभएको छ। वास्तव भनौँ भने अहिले दल अन्तर्गतमा जो जो संसद नेताहरू छन् भने उनीहरूलाई चाहिँ यो दुई तिहाईको सरकारले चाहिँ छोड्ने काम गरिरहेछ। एउटा स्वतन्त्र नागरिक बचाउ अभियानका त्यस्ता व्यक्तिहरू र राजावादीहरू र राष्ट्रवादीहरूलाई चाहिँ खोजी खोजी चाहिँ पक्राउ गरेर थुनामा राख्ने कार्य भएका छन्। अस्ति को जिल्ला अदालतबाट चाहिँ दुर्गा प्रसाईको अभियन्ताहरू लगायत दुर्गा प्रसाईलाई छोड्नुपर्ने थियो जिल्ला अदालतबाट, तर त्यो दिन 12, 12:30, 1 बजेको राति मध्यम रातमा चाहिँ तपाईँको म चाहिँ दिउँसो गएको थिएँ।
तपाईँ पनि जानुभएको थियो त्यहाँ हो?
राति अब 11-12 बजिसकेपछि पनि त्यहाँनिर कुनै अदालतबाट चाहिँ आदेश आएको थिएन।
यस्तो छ अहिले एउटा प्रश्न हजुरलाई, अब राजावादी डराएर अहिले बाहिर हिँड्नै छोड्यो भन्ने पनि छ, तपाईँ रातिमा डरले नजानु भएको कि?
होइन, राजावादी डरले लुकेको होइन कि राजावादीलाई पक्रिन्छ भनेर डरले नगएको होइन कि, किनभने राति 11-12 बजेसम्म पनि अदालतबाट चाहिँ निर्णय भएको छैन, आदेश आएको थिएन। सबै अब पर्खाइमा बसिरहेको थियो। अब रातिको समय हो, पानी अहिले पर्ने मौसम झरीमा छ होइन, त्यसरी आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने हुन्छ। तर त्यो दिन चाहिँ राजावादीको व्यक्ति भनौँ या दुर्गा प्रसाईको नागरिक बचाउ अभियन्तालाई भनौँ, 32 जनालाई चाहिँ बल्ल बल्ल 1 बजेको पिरियडमा चाहिँ रिहा गर्ने, ढलोटीमा रिहा गर्ने चाहिँ आदेश आएपछि चाहिँ 7 जनालाई चाहिँ पूर्वपक्षको लागि र जेलमा चलान गर्नुको लागि चाहिँ आदेश आएको हुनाले चाहिँ मलाई के लाग्छ भने यदि दुर्गा प्रसाई नागरिक बचाउ अभियन्ताको संयोजक नभएर कुनै दल पार्टीका संयोजक भएको भए उहाँलाई यति दिनसम्म 3-3 महिनासम्म चाहिँ थुनामा थुन्दैन थियो होला। 24 घन्टाभित्रै नै उहाँलाई चाहिँ दल पार्टीको कारणले गर्दाखेरि उहाँलाई चाहिँ चाँडै रिहा गर्नुहुन्थ्यो। तर के गर्ने, हाम्रो देशको कानुन दैवले जानुन जस्तै छ
तपाईँलाई एउटा प्रश्न छ, तपाईँलाई एउटा प्रश्न, तपाईँ मात्रै दुर्गा प्रसाई बारेमा बोल्नुहुन्छ, अन्य कोही पनि बोल्नुहुन्न। दुर्गा प्रसाई तपाईँ मात्रै हो अभियानमा लागेको मान्छे कि अरू पनि कोही हुनुहुन्छ?
होइन। म जस्तो गणेश बज्राचार्य अभियन्ताहरू हजारौँ लाखौँवटा छन्, किनभने अब सबै राजधानीमा बस्छ भन्ने पनि छैन, किनभने 77 जिल्लातिरै बस्नुभएको छ उहाँहरू।
त्यसो भए तपाईँ राजधानी बस्ने तपाईँ मात्रै एक्लै हुनुहुन्छ?
होइन, म लगायत धेरै दुर्गा दाईको अभियन्ताहरू धेरै नै छन्, समर्थनहरू धेरै नै छन्। अब म चाहिँ एउटा चाहिँ अब भनौँ न एउटा अभियन्ता भनेको कारणले गर्दाखेरि अब अरू अरू विषयमा पनि बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब दुर्गा प्रसाईको पनि अभियानमा जोडेरै पहिला काम गरेको हो होइन। अहिले पनि दुर्गा प्रसाईको सपोर्टमै छु म होइन, किनभने राष्ट्रवादीहरूको स्वतन्त्र नागरिकहरूलाई चाहिँ हामीले चाहिँ समर्थन गर्नै पर्छ, नभए त यो भ्रष्टाचारको अन्त्य हुँदै हुँदैन नि। दल पार्टीहरूले नि यो देशलाई तबाह गरेछ, लुटेको छ, बर्बाद गरेछ, नेपाली नागरिकलाई नाङ्गो बनाएको छ। त्यस कारणले अहिले अन्याय अत्याचारको खिलाफ बोल्ने व्यक्तिहरू भनेको जस्तै तपाईँको दुर्गा प्रसाई हो, तपाईँको रवि लामिछाने हो, बालेन शाह हो, अनि तपाईँको हर्क साम्पाङ हो, गोपी हमाल हो। यिनीहरू 5 पाण्डवले नै गर्दाखेरि हामी जस्ता अभियन्ता चाहिँ अहिले चाहिँ मिडियाको सामुन्ने अब सरकारले भ्रष्टाचार गरेको बारेमा चाहिँ हामी दिल खोलेर बोलिरहेको छौँ नि त। जस्तै अहिले राज्य सरकारले लोकतन्त्र गणतन्त्र प्राप्तिपछि होइन 17,000को आबादी दिएर ल्याएको लोकतन्त्र गणतन्त्र अब यो 18-19 वर्षको कार्यकालमा हेर्नुहोस्, नेपाली जनताले सुख त दूरै जाओस्, दुःख र पीर चिन्ता अनि ती नागरिकहरूको दैनिक अवस्था एकदम डेन्जर अवस्थामा गुज्रिनु पर्ने अवस्था छ। भनेपछि यो लोकतन्त्र गणतन्त्र बेकारमा नेपाली जनताहरूले 17,000को प्राण दिएर ल्याएको चाहिँ पानीमै गयो क्या, कुनै उपलब्धि भएन, कुनै नेपाली जनतालाई फाइदै भएन, अन्य अत्याचार झन् वृद्धि भयो, भ्रष्टाचारले झन् चरम सीमा नागिसक्यो।
नेपाली जनतालाई बोल्ने मौका भयो, नेपाली जनतालाई बोल्ने मौका आयो, सबै के के भयो, नयाँ विकासहरू भयो भनेर प्रचण्डले भनिराख्नु भएको छ, तपाईँहरू विकासै भएन भन्नुहुन्छ। के तपाईँहरूलाई के विकास चाहियो ल भन्नु न त।
तपाईँले अहिले भन्नुभयो लोकतन्त्र गणतन्त्रमा बोल्नु अधिकार पाइरहेछ, स्वतन्त्र तरिकाले बोल्नु पाइरहेछ, अधिकार र सम्पन्न अधिकार पाइरहेछ, विकास भइरहेछ भन्नु भइरहेछ। अहिले मिडियाकर्मीहरूको हालत के छ हेर्नुहोस् त, कति मिडिया त यो लोकतन्त्र गणतन्त्रमा त भ्रष्टाचारको विरुद्ध, सरकारको विरुद्ध समाचार बनाएको कारणले गर्दाखेरि थुनामा थुनेको छ, पत्रकारको चाहिँ जागिरे चट्ट पारिदिएको छ, कुनै पत्रकार चाहिँ मोबाइल स्विच अफ गरेर चाहिँ अब भाग्नुपर्ने अवस्था छ। भनेपछि एउटा राज्यको चौथो अङ्गलाई चाहिँ लोकतन्त्र गणतन्त्रमा चाहिँ सुविधा छैन भने यो आम नागरिकलाई चाहिँ लोकतन्त्र गणतन्त्रमा बोल्ने अधिकार र स्वतन्त्र रूपले अधिकार सम्पन्न पुरा दिएको छ त।
उहाँले न त्यसो भए अब गणतन्त्रको विकल्प राजतन्त्र।
राजतन्त्र भन्दा पनि हामीलाई चाहिँ के चाहिन्छ भने जुनै तन्त्र आओस् हैन, तर जनता र नागरिक र देशको हितमा काम गरेर देखाओस् न त। सुशासन व्यवस्था होस्, भ्रष्टाचारको अन्त्य होस्, कुनै व्यक्तिहरू पदको दुरुपयोग नगरोस्, कुनैले भ्रष्टाचार गरेछ भने त्यसलाई तुरुन्तै कारवाही गरोस्, त्यस्तो तन्त्र चाहियो क्या हामीलाई।
अब राजाको पालामा हामी जन्मेको हो, यी शीर्ष नेताहरू पनि राजाकै पालामा जन्मेको हो, किनभने यिनीहरू त अरू देशबाट आएको होइन नि त। अब राजाकै तन्त्रमै यिनीहरू हामी नेताहरू बनेको हो कि राणा शासनको तन्त्रमा बनेको भन्नुहोस् त? राजाकै कार्यकालमा बनेको। जबदेखि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि 2200 2400 टुक्रा टुक्रा राज्यमा विभाजन भएका टुक्रा टुक्रा देशलाई एउटा सिङ्गो नेपाल बनाएपछि अनि पो नेपाल देशको पहिचान भयो नि त, हैन? अब त्यही पृथ्वीनारायण शाहले यो देश बनाएको, नेपाललाई निर्माण गरेको, त्यसको हामी सन्तान त हो नि, हामी वंश हो नि, हैन? भरे जात धर्महरू अलग अलग होला, तर रगत त त्यही हो नि त, हैन?
हो,
हो, त्यस कारणले के भन्छ, यो लोकतन्त्र गणतन्त्र आयो ठिक छ, लोकतन्त्र गणतन्त्र पनि आएको राम्रै हो, किनभने एउटा पृथ्वीनारायण शाहले आजका देश नेपाल निर्माण गरेको देशमा चाहिँ धेरै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, पञ्चायती, राणा शासन के के तन्त्र आयो, के के वादीहरू आयो, तर व्यवस्था राम्रोसँग गरेर अगाडि बढाउनुको लागि चाहिँ कुनै तन्त्र पनि फेल भयो क्या, यहाँ राम्रो भएन। जस्तै तपाईँको जस्तै अब हामीले पञ्चायती राणा तन्त्र फ्याले, राणाले दमन शोषण गर्यो भनेर प्रजातन्त्र सहितको राजतन्त्रले मिलेर 2007 सालमा प्रजातन्त्र ल्यायो।
कसरी फेल भयो?
प्रजातन्त्र पनि फेरि केही 17 सालमा फेरि अन्त्य भएर राजतन्त्र आयो, पञ्चायती व्यवस्था आयो। फेरि तपाईँको जनमत भयो, 36 कति सालमा जनमत भयो। जनमत सङ्ग्रह हुँदाखेरि राजतन्त्रकै हिसाबमा राजाकै हातमा गयो बागडोल। फेरि 46 सालमा आएर प्रजातन्त्र आयो। त्यो जस्तै 46 सालको आन्दोलनले गर्दाखेरि 46 सालको आन्दोलनले फेरि प्रजातन्त्र आइसकेपछि पनि फेरि 62 63 सालले फेरि के ल्यायो, लोकतन्त्र गणतन्त्र। भनेपछि नेपाली जनतालाई कति तन्त्र चाहिने, कति तन्त्रहरू, दलतन्त्रहरू चाहिने रहेछ। तैपनि नेपाली जनताहरूलाई आजसम्म पनि कुनै तन्त्र, कुनै दलतन्त्र, कुनै प्रजातन्त्र, कुनै लोकतन्त्रमा पनि कुनै नेपाली जनताको चाहिँ हितको लागि चाहिँ काम गर्नु सकेको छैन। नेपाली जनताले चाहिँ त्यसबाट फाइदा लिनु सकेन र देशले उन्नति प्रगति फर्को मार्नु सकेन। त्यस कारणले हामीलाई यो लोकतन्त्र गणतन्त्रमा पनि अहिले जुन तरिकाले हामीले बोल्ने पायो भनेर चाहिँ अहिले मिडियामा चाहिँ जुन हाम्रो बालवाला सरकारका नेताहरूले, पार्टीका दलहरू, कार्यकर्ताहरूले भनिरहेछ नि, वास्तवमा सही रूपमा भनौँ भने नेपाली जनताले लोकतन्त्र गणतन्त्रमा बोल्ने अहिले पनि अधिकार पाएको छैन। नपाउने बेलामा मात्रै, सत्तामा नपुग्ने बेलामा मात्रै, पावरमा नपुग्ने बेलामा मात्रै यी दलहरू, तीन दलका शीर्ष पार्टीका नेताहरू छ, काङ्ग्रेस, एमाले, माओवादीले खालि जनताहरूलाई चाहिँ एउटा चाहिँ ललिपप मात्रै देखाएर चाहिँ आफू सत्ता पावरमा पुग्यो। सत्ता पावरमा पुगिसकेपछि जनता र देशको राष्ट्रको लागि कुनै पनि अधिकार दिएको छ? आज जनताहरू हेर्नुहोस् कुन अवस्थामा छ, नेताहरू कुन अवस्थामा छ। नेताहरूले सधैँभरि यो के नेपाली जनतालाई नेपालबाट चाहिँ विदेशमा पढाउनु पठाउने यो नेपाल सरकार हो त? कानुन छ कि छैन? संविधान छ कि छैन? संविधानमा के उल्लेख छ? नेपाली जनतालाई आफ्नो देशमा नपढाइकन विदेशमा पढाउनु पठाउनु भनेर संविधानमा उल्लेख छ? नेपाली जनतालाई नेपालमा रोजगार नदिकन भएका उद्योग कल कारखाना बेचेर चाहिँ खाडी मुलुकमा पठाउनु भनेर संविधानमा उल्लेख छ त? नेपालमा संविधानमा चाहिँ नेताहरूले भ्रष्टाचार मात्रै गर्नु हैन, कुनै भ्रष्टाचारलाई कारवाही नगर्नु भनेर के संविधानमा उल्लेख छ त? होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ पत्रकार मिडियाज्यू? हामीले त त्यत्तिकै कराएको होइन नि, त्यत्तिकै आवाज उठाएको होइन नि। यी सरकारले गति छाडेको हुनाले, यी तीन दलका शीर्ष नेताहरूले गति छाडेको हुनाले यिनीहरूलाई सिधा बाटोमा ल्याउनुको लागि म गणेश बज्राचार्यले घाँटी फुट्ने गरिकन कराइरहेको छु।
अब तपाईँहरूलाई त दुई चार दिन त्यति कराउनु,
किन कराइरहेको छु? यिनीहरूको कानसम्म पुगोस् भनेर यी सरकारहरू, यी तीन दलका सरकारहरूको कानमा पुगोस्।
तपाईँहरू यत्तिकै नाटकमा दुई चार दिन कराउने मात्रै हुन् भन्ने छ कि तपाईँहरूलाई आरोप छ? त्यो भएर तपाईँहरू बोल्ने मात्रै हो कि गर्ने पनि हो?
हामी बोल्ने पनि हो, गर्ने पनि हो।
कहिले गर्नुहुन्छ त?
अब यिनीहरू जस्ता तीन दलका नेताहरू जस्तै अहिलेको अहिले त्यो गिरगिटले रङ बदलिन्छ नि, छेपाराले तुरुन्तै रङ बदलिन्छ नि। आज हेर्नुहोस् न, प्रधानमन्त्री, भूपू प्रधानमन्त्री प्रचण्डज्यूको अस्तिसम्म रमेश लेखकको राजीनामाको नाममा चाहिँ उहाँले चाहिँ म एउटा ऋषि धमाललाई चाहिँ अन्तर्वार्ता दिने क्रममा चाहिँ म अब राजीनामा चाहिँ पल्टो मार्दिनँ, उहाँलाई चाहिँ राजीनामा दिनुको लागि हामी चाहिँ आवाज उठाउँछु, हामी चाहिँ पल्टिँदैन, होइन यो त कार्यान्वयन गरेरै छोड्छु भनेर भन्यो।
माग्नु भएको थियो, मागेरै छोड्छु।
के अग्नि सापकोटाको एउटा मुद्दा के उठेको थियो, प्रचण्डज्यूको टिपी ठाडो भइहाल्यो। हेर्नुहोस् त, एकै सेकेन्डमा प्रचण्ड शाहको प्रचण्डज्यूको प्रधानमन्त्री भूभू प्रधानमन्त्रीको टुक्की ठाडो भइहाल्यो त।
अब
रातका रात उसले चाहिँ जुन तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ सहकार्य गर्दै चाहिँ गृहमन्त्री यो भिजिट भिसाको काममा चाहिँ हामी पछि हट्दैनौँ भनेर जुन आश्वासन दिएको थियो प्रधानमन्त्रीज्यूले, प्रचण्डज्यूले, हेर्नुहोस् त अग्नि सापकोटाको काण्ड आउने बित्तिकै एकै रातमा चाहिँ उसले चाहिँ पासा पल्ट्यो। भनेपछि कति दुई जिब्रे रहेछ हाम्रो बालवाला प्रधानमन्त्री।
त्यसो भए
कसरी विश्वास गरौँ यस्ता प्रधानमन्त्रीलाई नि? मेरो सरकार भएको नि यिनीहरूलाई म खाडी मुलुकमा त्यो मरुभूमिमा लगेर नाङ्गे सुताइदिन्थेँ, ल तिमीहरूलाई केही गर्दैन, नाङ्गे सु तिमीहरू तिनजना त्यत्तिकै दिनभरि बस अनि बेलुका भएपछि घर आइज भनेर म भन्थेँ होला। त्यस्तो मलाई आक्रोश छ। यस्तो बाल एउटा जिम्मेवारी व्यक्तिले, प्रधानमन्त्री जस्ता व्यक्तिले आफ्नो बोलीको वेट घटाउनुहुन्छ के? बच्चाको खेल हो र यो? गुच्चा खेलेको हो त यो? प्रधानमन्त्रीज्यूले के बोलिरहेछ, के भनिरहेछ? मिडियाको अगाडि आएर त्यसरी बोल्ने गर्नमा एक दिन पनि बितेको थिएन त्यो कुरा। हेर्नुहोस् त, अहिले कतिजना रमेश लेखकलाई त राजीनामा दिनुपर्ने आवश्यकतै छैन भन्थ्यो। अस्तिसम्म चाहिँ राजीनामा दिनुपर्छ, हामी पछि हट्दिनँ भनेर त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ दोस्ती गर्यो। यो हाम्रो ऋषि धमालको कार्यक्रममा चाहिँ मिडियामा गएर बोल्यो। हेर्नुहोस् त अहिले कस्तो गिरगिर कता रङ बदल्यो। भनेपछि हाम्रो यी तीन दलका प्रधानमन्त्रीको केही इज्जतै छैन रहेछ भन्ने त हामी नेपाली जनताले बुझिरहेछौँ भने अन्तर्राष्ट्रिय देशले के बुझ्छ त भन्नुहोस् त? अहिले हामी त गृहमन्त्रीको हाम्रो गृह मन्त्रालयलाई पनि यो अमेरिकाले चाहिँ यो भ्रष्टाचार एकदमै भुटानी शरणार्थी बनाएर यो मानव तस्कर गर्ने चाहिँ गृह मन्त्रालयलाई पनि हो भनेर चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्पले चाहिँ भनिरहेछ। भनेपछि नेपाललाई कति गिराउने काम गरिरहेछ यो गृहमन्त्री काङ्ग्रेस एमाले माओवादीले। हेर्नुहोस् त, अलिकति लाज शरम छैन यिनीहरू प्रधानमन्त्रीज्यूहरूलाई? के यसरी नै यो देश ब्रह्मलुट गर्दै बस्ने, नेपाली जनतालाई नाङ्गा बनाउने, के देशमा उन्नति प्रगति विकास गर्ने के यिनीहरूको सोच छैन? एजेन्डामा छैन यिनीहरूको? के हो यो पारो? अहिले हेर्नुहोस् त, दुर्गा प्रसाईलाई थुनामा राखेर यिनीहरूको विकास भयो। आज दुर्गा प्रसाईले जुन एउटा सत्यको आवाज बोलिरहेको थियो होइन, जनतालाई नागरिकलाई जागरुक गरिरहेको थियो, अहिले यिनीहरू सरकारले यिनीहरूलाई यो सरकारले दुई तिहाईको सरकार भनौँ, तीन तिहाईको सरकार भनौँ न, प्रचण्ड बाहिर भए पनि सरकारमै भएको जस्तै भइरहेछ नि।
मिलिसक्यो,
यी तीन तिहाईको सरकारले दुर्गा प्रसाईको आवाजलाई दबाएर के विकास भयो त, काम भयो त, भ्रष्टाचार अन्त्य भयो त? आज नेपाली जनताले रोजगार पाए त? आज के उन्नति प्रगति भयो त? भएन नि। भ्रष्टाचारलाई कारवाही गर्नु सक्यो? हेर्नुहोस् त, प्रत्येक एमाले काङ्ग्रेस माओवादीका भ्रष्टाचार नेताहरूलाई बचाउनुको काम बाहेक अरू केही उपलब्धि हासिल भयो त? अनि के नेताहरूले गलत काम गर्दै जान्छ अनि जनताहरू नागरिकहरू चाहिँ लाटोले केरा हेरेको जस्तै हेरेर बस्ने दिन हो त? अब सधैँभरि पाप पाप गरेर कहिले उन्नति प्रगति हुन्छ? अब पापको अन्त्य गर्ने दिन आयो कि आएन? अब नेपाली जनताहरू उठ्नु परे परेन? अन्य अत्याचारको खिलाफ आवाज उठाउनु पऱ्यो कि परेन?
आवाज उठाएकै भरमा धेरैजनालाई थुनिसक्यो। तपाईँलाई पनि थुन्ने त होइन कहिले?
ओ अब थुन्छन्, के गर्ने त? अब यो लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र रूपले बोल्ने म जस्तो गणेश बज्राचार्यलाई पनि क्र्याप ज्यागरेर थुन्छ भने थुनोस् न, कति दिन थुन्छ? एक भगवान्को घरमा अन्धेर छ, देर छैन क्या, बुझ्नु भएन? देर छ अन्धेर छैन। एक दिन न एक दिन त्यो भगवान्ले हाम्रो आवाज फरियाद अवश्य सुन्छ र यी भ्रष्टाचार दानवहरूको चाहिँ अन्त्य हुन्छ क्या। यो पनि जनताले गर्छ, भगवान्ले आएर गर्ने होइन, जनता नागरिकले गर्छ। किनभने राजतन्त्र फ्याल्यो, पञ्चायती के अरे यो राणातन्त्र फ्याल्यो, अब यो लोकतन्त्र फ्याल्नुको लागि पनि नेपाली जनताले अवश्य फ्याल्छ। यस्तै हिसाबले सरकार चलाइराख्यो भने, यी दलहरूले गरिराख्यो भने आउँछ, समय आउँछ।
कहिले कहिले फाल्छ भनिदिनुहोस्, कहिले फाल्छ?
के लोकतन्त्र गणतन्त्र के
समय कहिले आउने हो? समय कहिले आउने हो?
लोकतन्त्र गणतन्त्र 7 सालमा प्रजातन्त्र आयो, राजतन्त्र आयो होइन, कुन कुन तन्त्र आयो, तर 62-63 सालमा बल्ल राजतन्त्र यो प्रजातन्त्र फ्याल्यो नि त होइन। त्यसरी नै अब लोकतन्त्र गणतन्त्रले अन्याय अत्याचार दमन गरिराख्यो भने नेपाली जनतालाई चाहिँ दमन गरेर होइन ध्वस्त पार्ने कोसिस गर्यो भने नेपाली जनताको हितको लागि पनि यो लोकतन्त्र गणतन्त्र नेपाली जनताले फ्याल्ने पनि त्यो दिन आउँछ। तर ढिलो चाँडो कहिले आउँछ? आउँछ, अवश्य आउँछ।
त्यसो भए यो लोकतन्त्र जान्छ।
यस्तै अवस्था भइराख्यो भने यो लोकतन्त्र जान्छ। किन लोकतन्त्र गणतन्त्रमा जुनै पनि दलका पार्टीहरू अहिले सरकारमा छन्, उनीहरूले लोकतन्त्र गणतन्त्रको सही दिशामा बसेर काम गरिरहेछ त।
यो अब सुध्रिने जस्तो त सुध्रिने
हेर्नुहोस् त, आज लोकतन्त्र गणतन्त्रको बदनाम गर्ने त यी काङ्ग्रेस एमाले माओवादी पार्टीहरू हो नि त।
त्यो नामै भन्दैन न, त्यो पार्टी पुरै होइन नि त, म व्यक्ति छु नि त्यसमा।
व्यक्तिहरूको अब काङ्ग्रेसका नेताहरू हजारवटा छ, लाखौँवटा, अनि त्यो लाखौँ र हजारौँको नाम भनेर साथ छैन। मेनमा एउटा शेरबहादुर देउवा काङ्ग्रेसको, यहाँ सुन्नुहोस्, मेन भनेको काङ्ग्रेसको शेरबहादुर देउवा, माओवादीको प्रचण्ड, एमालेको केपी शर्मा ओली।
मेन मान्छेको नाम भनिदिनुहोस्। तपाईँले यसरी आरोप लगाइराख्नु भएको छ, तपाईँलाई पक्रिने सम्भावना हुन्छ।
होइन, आजसम्म पनि यो भूपू प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीलाई आरोप लागेको छैन भन्ने मलाई पुष्टि गर्नु सक्नुहुन्छ तपाईँ? के उसको केस परेको छैन? कतिवटा फाइल त तयार छ त, ऊ मन्त्रालयमा त च्याङ च्याङ लगाएर सजावटमा राखिरहेको छ, त्यो फाइल मात्रै खोलिदियो भने के हुन्छ प्रधानमन्त्रीहरूको?
गल्तीको सजाय किन भोग्नु भयो भने तपाईँहरूले?
हो, गल्तीको सजाय किन भोग्दैन भन्दा यिनीहरू दल मिली मिली कहिले काङ्ग्रेसको सरकार, कहिले एमालेको सरकार, कहिले माओवादीको सरकार, यिनीहरू यो भने गोल बन्दमा बसेर नेपाली जनतालाई पिसिरहेछ क्या। नेपाली जनताको युवाहरू शक्तिहरूको आवाजलाई दबाइरहेछ। त्यसकारण यिनीहरू बचेर जब यो भुमरीबाट यिनीहरू तीन दलका शीर्ष नेताले चाहिँ जुन गोलबन्द गरेर बसिरहेछ नि, सत्ता कुर्सी पावर प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ पद चाहिँ कब्जा गरेर लिइरहेछ नि, जुन दिन यो छुट्यो भने नि त्यसपछि हेर्नु यिनीहरू घर गर्न घाटको हुन्छ यी तीन दलका नेताहरू, हेर्नुहोस् अध्यक्षहरू।
त्यसरी लखेट्नुहुन्छ तपाईँहरूले, त्यसरी लखेट्नुहुन्छ।
हजुर, जनताले लखट्छ कि के गर्छ त्यो त अब भोलिको दिनमा त्यतिखेर के हुन्छ त्यो त अब फिल्म सुरु हुनु बाँकी नै छ।
यो तपाईँले
धैर्य गरौँ न हामीहरू। जनता भनेपछि भगवान हो, जनता भगवान हो, जनता जनार्दन हो।
यसको टेलर कहिले,
जनताले उसको सोझोपन हैन, सिधा सादा भनेर चाहिँ जुन पार्टीका दलले जुन तरिकाले अन्याय अत्याचार गरिरहेछ नि, दमन गरिरहेछ नि, यसको नि पापको सजाय यिनीहरूले अवश्य पाउँछ।
यसको तपाईँले कुरा सुन्नु,
जनताले नि यिनीहरूलाई चाहिँ ठिक लगाउँछ।
तपाईँले फिल्म निकाल्छ भन्नु, यसको टेलर कहिले रिलिज हुन्छ होला?
टेरर त भइरहेछ नि, फाटफुट भइरहेछ नि। ऊ अस्ति
सबै पकडा भइसके,
चैत 15 गते पनि टेलर देखियो, जेठमा पनि टेलर देखियो। टेलर देख्दाखेरि यो सरकारको मुटुहरू हेर्नु त, हल्लेको हेर्नु त, डराएर कहाँ कहाँ कुना कुनातिर पालतिर पस्नु गयो, केही बोल्ने आँट गर्यो?
बोलिरहेछ राजावादीलाई ठिक लाउनुपर्छ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अरे राजावादीलाई राजालाई ठिक लगाउनु सक्ने क्यापेसिटी हैसियत छ भने जाओस् न, नागार्जुन निवासमा जाओस् न, त्यहाँ त राजा त विराजमान हुनुहुन्छ। के को देरी छ? ऊ पुलिस प्रहरीहरू चाहिँ बरु त्यो राजाको दरबारमा त्यो ढोकामा चाहिँ पाले जस्तै खटायो, तर पक्रेर ल्याउने के हैसियत छैन, आँट छैन सरकारको।
प्रचण्डले भनिसक्नु भएको छ धेरै चुरीफुरी गरेपछि यस्तै आन्दोलन गरेपछि हुलिहाल्छ भन्नुभएको छ उहाँलाई ल्याएर।
त्यो बिचरा चुवा जस्तै बोली बोल्ने प्रचण्डज्यूको त कुनै औकातै हैसियतै छैन। बेकारमा नेपालको प्रधानमन्त्री बन्यो 3-3 चोटि 4-4 चोटि थुक्क
बेकारमा होइन, उहाँले जितेर भन्नुभयो,
जितेर त नेपाली जनताले झुक्काएर भोट दिएको थियो। एकचोटि मात्रै प्रधानमन्त्री बनेको थियो जनताको मतले, अरू दुईचोटि त सबै यो गठबन्धनले मिलेर प्रधानमन्त्री बनाएको नि। उसको त हैसियतै थिएन, उसको त बहुमतै थिएन। यो काङ्ग्रेस र एमालेको देनले दुईचोटि प्रधानमन्त्री भएको। नेपाली जनताले राष्ट्र र देशको लागि एकचोटि मात्रै उसलाई बहुमत दिएर जिताएर पठाएको। त्यसपछि के भयो उसको हालत? जनताको लागि काम गर्नु सक्यो, देशको लागि राष्ट्रको लागि काम गर्नु सक्यो?
त्यसो भए नजितेर प्रधानमन्त्री बन्न मिल्छ त?
अहिले त्यही त हो। त्यस कारण त लोकतन्त्र गणतन्त्रमा यो दलतन्त्रको हाबी भएको हुनाले चुनावमा नजिते पनि प्रधानमन्त्रीको कुर्सीमा विराजमान गर्ने बनाउने वातावरण त यो लोकतन्त्र गणतन्त्रका शीर्ष दलका नेताहरूले गर्यो नि त हो। यसको विरोधमा हामी यस्तो अभियन्ताले आवाज उठाइरहेछ। यसरी बुझ्नुहोस् तपाईँ,
त्यसो भए उहाँको विरुद्धमा तपाईँ हुनुहुन्छ।
किन यस्तो चुनावमा हार्ने मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउने के राम्रो हो त देशमा?
पहिला तपाईँले भोट हालेर जिताउनु भयो होइन प्रचण्डलाई?
हामीले प्रचण्डलाई चुनावमा भोट दिएर जिताएर पठाएको एकचोटि दिएको थिएँ, सधैँभरि दिन्छ किन? एकचोटिमा हामीले प्रचण्डको वेट तोलिसकेका थिएँ, उसको वेट कतिको रहेछ भने उसले कतिको राष्ट्रवादी छ कि छैन भनेर हामीले उसको नसा पनि छामे, तर नसामा ब्लड होइन, रगत होइन, पानी मात्रै रहेछ प्रचण्डको। त्यही भएर त पानी मारवा जस्तै कुरा गर्छ, कहिले काङ्ग्रेसको पुच्छर बन्नु जान्छ, कहिले एमालेको पुच्छर बन्नु जान्छ। दिनचर्या यसरी नै माओवादी प्रचण्डको बितिरहेछ अहिले।
चौरासीमा पहिलो पार्टी माओवादी केन्द्र हो भनेर भनिसक्नु भएको छ उहाँले। तपाईँ त्यो चुवा जस्तो भनिराख्नु भएको छ तपाईँहरूले।
त्यो पानीमा पादेको जस्तै तरिकाले चाहिँ नभन्नु न। 84मा भएको त्यो 17 सिट र समानुपातबाट 32 सिट भएको भोलि त्यो पनि जाला भन्ने डर भइसक्यो प्रचण्डलाई। तपाईँ के कुरा गर्नुहुन्छ?
जाँदैन, त्यसमा थपिन्छ भन्नुभएको छ उहाँले।
कसरी थपिन्छ? कहाँबाट जनता ल्याउँछ? कहाँबाट भोट ल्याउँछ?
गाउँ गाउँ घुमिराख्नु भएको छ।
गाउँबाट घुम्ने सक्ने क्यापेसिटी छ, हैसियत छ? चुनावको बेलामा हेर न, लखर्छ लखर्छ। त्यही हो माओवादीको एउटा माओवादी भएका ठाउँमा मात्रै दुई चारजनाले चाहिँ सम्मान गर्छ, अरू त्यो अरू नभएको ठाउँमा त के अरे कोदो कोदाली कुचोले डाडु पुन्युले खेच्छ यिनीहरू तीन दलका नेताहरूलाई।
कसले लखर्छ?
हेर्नु न, यो 84 सालमा भोट माग्नु गयो भने तपाईँले के विचार गर्ने? नेपाली जनता मूर्ख छ, नेपाली जनता बेकुफ छ।
पहिला भोट नहाल्ने भनेर 84 चुनावी बेला हालिहाल्छ क्या सर, तपाईँले पनि हाल्नु भएको छ, अहिले पनि तपाईँ पनि हाल्नु।
यहाँ सुन्नुहोस्, 79 सालदेखि नि यी पुराना दलका नेताहरू दलहरूलाई नि सातो उडिसक्यो। रवि लामिछानेले सातो उडाइसक्यो, बालेन शाहले हर्क साम्पाङले सातो उडाइसक्यो। हेर्नुहोस्, अब 84मा त यिनीहरूको खेर छैन। त्यस कारणले यिनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा जितेका मेयरहरू र अनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चाहिँ थुनामा राख्ने कारण पनि यही हो, अरू केही कारण छैन। बुझ्नुभयो कि भएन?
हवस्, धन्यवाद सर, टाइम दिनुभयो हजुरलाई।
हस् त, धन्यवाद।